एक बेला राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी नयाँ पुराना त पुरै खत्तम भनेर आउनुभयो। सबैभन्दा करप्टेड, सबैभन्दा आरोपित, सबैभन्दा चाहिँ चरित्रमा बदनामी त उहाँहरूकै देखियो नि त, एकपछि अर्को देखियो।
आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने, कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, हामी यस कार्यक्रममा राजनीतिक नेतृत्वसँग प्रश्न उठाउँछौँ र उहाँसँग जवाब खोज्ने प्रयत्न गर्छौँ, किनकि राजनीति नीतिहरूको राजा हो। मुलुक कसरी हाँक्ने भन्ने कुरा राजनीतिले मात्रै त्यो सामर्थ्य राख्दछ। तसर्थ जबसम्म राजनीति सङ्लो बन्दैन तबसम्म हाम्रो समृद्धि र विकासका आकांक्षाहरू पनि अधुरा रहन्छन्। तसर्थ यसै बेलामा मुलुककै ठुलो एउटा कम्युनिस्ट पार्टी नेकपा एमालेको 11औं महाधिवेशन हुँदैछ। देशभरबाट महाधिवेशन प्रतिनिधिहरूले काठमाडौँ खचाखच भइरहँदा हामी आज स्टुडियोमा नेकपा एमालेकी नेत्री विमला विकलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद छ।
महाधिवेशन गर्दै हुनुहुन्छ, गर्मागर्मी निकै छ। यो महाधिवेशनले चाहिँ अब कस्तो चाहिँ कार्यदिशा दिन्छ अर्थात् कस्तो नेतृत्व लिएर अघि बढ्छ र समग्र मुलुकको रूपान्तरणका थुप्रै आयामहरूमा नेतृत्व गर्दै एमाले अघि बढ्छ?
होइन, यो मुलुकको लोकतन्त्रलाई रक्षा गर्ने, मुलुकको समृद्धिको अगुवाई गर्ने, नेपाली जनतालाई राजनीतिक दलहरूप्रतिको आशा र भरोसालाई चाहिँ अझै बरकरार बनाएर लाने एकमात्र राजनीतिक शक्ति नेकपा एमाले हो।
हजुर
र पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकमा राजनीतिक दलहरूप्रति जनता र नयाँ जेनेरेसनहरूलाई थोरै निराशा पैदा गरेको जस्तो पनि देखिन्छ। यसलाई पनि फेरि आशा र भरोसामा परिणत गर्ने जिम्मेवारी पनि नेकपा एमालेसँगै छ। त्यस कारणले गर्दा यो संवेदनशील घडीमा नेकपा एमालेको महाधिवेशन हुँदैछ।
हजुर,
यो नेकपा एमालेका नेता कार्यकर्ता अथवा मतदाताका लागि मात्रै सरोकारको मुद्दा होइन। आम नेपाली नागरिकहरू जो लोकतन्त्रका पक्षमा छन्, जो गणतन्त्रका पक्षमा छन्, जो विधिका पक्षमा छन्, जो दलीय व्यवस्थाका पक्षमा छन्, ती सबैका लागि यो चासोको विषय हो।
विषय हो।
त्यसैले गर्दा नेकपा एमाले आम नेपाली जनताले, नागरिकले जुन आशा भरोसा गरिरहनु भएको छ त्यसलाई व्यवहारमा पुष्टि गर्न, प्रमाणित गर्न सफल हुने गरी यो महाधिवेशन हुन्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर, जस्तै यहाँले भन्नुभयो नि अब अलिकति केही निराशाको स्थिति बनेको छ र यो मूलत यहाँहरूको पार्टी र काङ्ग्रेसको चाहिँ सत्ता साझेदारमा मुलुकमा एक ढङ्गले अकल्पनीय स्थिति बन्यो र यो स्थितिको कारण चाहिँ सबैभन्दा बढी दुई पार्टीहरूमा माथि नै दोष गइरहेको छ। यसलाई चिर्न त गाह्रो छ नि म्याडम। अब अहिलेको नेतृत्वबाट फेरि निरन्तरता भयो भने चाहिँ भोलि पनि निराशा नै जन्माउँछ भनेर मानिसहरूले धेरै प्रश्न गरिरहेछन्।
होइन, यसमा दुई तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ। आज जे नेकपा एमाले र नेपाली कङ्ग्रेसहरूलाई यिनी दलहरू पुराना दल हुन् र यिनका नेता र यिनको नेतृत्व चाहिँ मुलुकमा असफल हुन् भन्ने खालको जुन न्यारेटिभहरू, भाष्यहरू चाहिँ जबरजस्त सिर्जना गरिएको छ, यसलाई सिर्जना गर्नेहरूको चाहिँ आकाङ्क्षा के देखिन्छ भने मुलुकलाई दलीय व्यवस्था समाप्त पार्ने, मुलुकमा लोकतन्त्र र गणतन्त्रलाई समाप्त पार्ने, हामीले प्राप्त गरेको धर्मनिरपेक्षता र स्वतन्त्रलाई समाप्त पार्ने र अन्ततः मुलुकलाई नै एउटा उपनिवेशका हिसाबले अगाडि बढाउने खालको डरलाग्दो खालको सिनारियो देखिन्छ।
हजुर हजुर
त्यसैले मुलुकको व्यवस्था कमजोर पार्नलाई त लोकतन्त्र कमजोर पार्नलाई, मुलुकमा प्रजातन्त्र कमजोर पार्नलाई त काङ्ग्रेस कमजोर पार्नु पर्यो, एमाले कमजोर पार्नु पर्यो। त्यसैले नै काङ्ग्रेस एमाले माथि व्रत प्रहार भएको हो नि त, यो त प्रश्न छ नि त। त्यसैले गर्दा नेतृत्व सचिने कुरा, नेतृत्वले लिएका नीति सिद्धान्त कार्यक्रम दिशाहरूमा चाहिँ परिमार्जन हुने कुरा, सुधार हुने कुरा स्वाभाविक हो।
हजुर,
हामी क्रान्तिकारीहरू हौँ, होइन, कम्युनिस्टहरू भनेको स्वभाव होइन, हामी भौतिकवादी हौँ, होइन, द्वन्द्वात्मक भौतिकवादलाई मान्छौँ, हामी स्वभावले क्रान्तिकारी हुन्छौँ।
परिवर्तनशील हो, गतिशील हो, हजुर, भौतिकवादी हो,
क्रान्ति भनेको त रूपान्तरण हो नि त, होइन, सिक्ने हो, होइन, घर होइन, दुईवटा चिजहरूको बिचको वाद विवाद र त्यसबाट आएका नयाँ नतिजालाई अगाडि लाएर जाने हो।
रूपान्तरण हो, त्यो गतिशील हो बाट चाहिँ नयाँ।
हामी मूलत त्यही बाटो पछाएर अगाडि जाने हो। हाम्रा लागि सचिने सच्याउने भन्ने कुरा स्वाभाविक हो, अनिवार्य हुनुपर्छ।
हजुर
तर जुन खालको भाष्य सिर्जना गरिएको छ नि, आजको मूल नेतृत्व असफल भन्ने छ नि, त्यो होइन। त्यो त मुलुकको व्यवस्था कमजोर पार्न, मुलुकको दलहरूलाई कमजोर पार्न ल्याइएको न्यारेटिभ हो। र यो फेरि जे भत्त आएको थियो नि, त्यो फेरि थिग्रिसके जस्तो पनि लाग्छ है मलाई चाहिँ,
हजुर हजुर, जस्तै यहाँनिर यहाँले भने जस्तै न्यारेटिभ भन्ने कुरा जुन छ नि, एउटा चाहिँ दलीय व्यवस्थाको विरुद्धमा आइरहेछ, यहाँले भने सही हो।
एकदम हो।
एउटा चाहिँ अहिलेको जस्तै देउबा ओली प्रचण्डहरूलाई अब राजनीति विश्राम दिनुपर्छ, नयाँ पुस्ताहरू आयो भने चाहिँ पार्टीहरू चाहिँ बलियो हुन्छन् र लोकतन्त्र बलियो हुन्छ भन्ने अर्को पनि छ। यो कुरा चाहिँ यहाँहरूले कति स्वीकार्नुहुन्छ?
होइन, नेपालमा नयाँ पार्टी आउने कुरालाई अस्वीकार गर्न हुँदैन।
जसले नयाँ पार्टी मागिरहनु भएको छ अथवा नयाँ पार्टीको अभ्यास गरिरहनु भएको छ, अहिले त दिनकै दल दर्ता छ नि त, है खुलेका खुलै छन्, दल दर्ता गरिरहेका छन् नि।
हजुर, खुलिया खुली छ नि,
यो हेर्दा उहाँहरू पनि त कहाँ टेकेर दल दर्ता गरिरहनु भएको छ त? यही हामीले ल्याएको व्यवस्था लोकतन्त्रमा, प्रजातन्त्रमा, दलीय व्यवस्थामा टेकेर ल्याएको होला नि त।
यही व्यवस्था, यही संविधान, यही कानुन
अनि उहाँले टेकेको धरती त यही केपी ओलीले, प्रचण्डले, शेरबहादुरले बनाएको धरती हो नि त। यो किन बिर्सिने?
हो। पक्कै यो धरातल त उहाँहरूले बनाएको हो।
धरातल त यही हो नि। हिजो केपी ओली 14 वर्ष जेल यही व्यवस्था ल्याउनलाई बसेको, शेरबहादुर देउवाले त्यत्रो आन्दोलनको क्रान्तिको नेतृत्व यसमै गरेको, प्रचण्डले 10 वर्ष भूमिगत युद्धको नेतृत्व गर्नुभयो, त्यसपछि अहिले अनवरत यही क्षेत्रमा हुनुहुन्छ। होला समीक्षा गर्नुपर्ने, सुधार्नुपर्ने पाटो, तर जसले पुराना र यी नेताहरू असफल भन्नुभएको छ नि, उहाँले टेकेको धरती भनेको यही बेसमा टेकेर भन्नुभएको छ।
हजुर,
पहिलो कुरा हामी सबैले बुझ्नुपर्ने कुरा। अनि दोस्रो कुरा, जो नयाँले दल दर्ता गरिरहनु भएको छ नि त, उहाँहरूका पनि त हेरियो नि त। एक बेला राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी नयाँ पुराना त पुरै खत्तम भनेर आउनुभयो। सबैभन्दा करप्टेड, सबैभन्दा आरोपित, सबैभन्दा चाहिँ चरित्रमा बदनामी त उहाँहरूकै देखियो नि त, एकपछि अर्को देखियो। त्यसपछि अरू राजनीतिक दलहरू पनि दर्ता हुनुभयो, टिक्न कोही सक्नु भएको छैन। हामीले त्यो साझा भन्ने पार्टी हेऱ्यौँ, अर्को थरोट भन्ने पार्टी हेऱ्यौँ, अर्को थुप्रै पार्टी आउने, एउटा चुनावदेखि अर्को चुनावसम्म पनि उहाँहरू टिक्नु भएन के, होइन भन्नाले त त्यही त्यत्रो जनयुद्धबाट आएको पार्टी पनि जनयुद्धसम्म एउटा विशेष परिस्थितिमा त्यो टिक्दै टिक्दै आयो।
धेरै आउने जाने क्रम छ। अब त्यत्रो जनयुद्धबाट आएको माओवादी त सकिसक्यो, ठिकै आयो, अब 32 आएर
त्यसपछि तपाईँको जब खुला राजनीतिमा आउने बित्तिकै त्यो पार्टी क्षयतिर जाँदा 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 अहिले अस्तित्वै समाप्त भएर हुँदा हुँदा अब आउने चुनावमा एक्लै चुनावै लड्न नसक्ने भएपछि जे जसरी भए पनि उहाँ प्रचण्ड बरु अध्यक्ष छोडेर संयोजक बनेर भए पनि अथवा आफूले त्यत्रो गर्व गरेर ल्याएको पार्टी माओवादी नै छोडेर, माओवादी नामै छोडेर आफूले बोकिरहेको झन्डा, चुनाव चिन्ह, लोगो न केही पनि नबोकेर केही पनि भएन।
भएर हजुर विचार सिद्धान्त।
माओवादीसँग विगतका माओवादीहरूको एउटा झुन्ड, सानो झुन्ड बाहेक उहाँसँग हिजोको सम्झना, उपहार, चिनो, इतिहास केही पनि रहेन कि, त्यो सबै मेटेर पनि बसिरहनु भएको छ।
हजुर, जस्तै यहाँको पार्टीभित्र अब ईश्वर पोखरेल अध्यक्ष हुँदा के बिग्रिन्छ र ओली हुँदा चाहिँ के सप्रिन्छ, यहाँहरूको बुझाइ के हो?
अनि होइन, यस्तो छ, ईश्वर पोखरेल हाम्रो पार्टीको आजका मितिसम्म त वरिष्ठ उपाध्यक्ष हो नि त, अब पर्सिबाट के होला भन्न सकिएन होइन।
र हजुर
आजका मितिसम्म वरिष्ठ उपाध्यक्ष हो र ईश्वर पोखरेल हुँदा बिग्रिहाल्छ भन्ने कुरा होइन, पार्टीको नेता हो, अहिले पनि मेरो उत्तिकै सम्मान छ उहाँप्रति।
हजुर
तर मेरो कुरा के हो भनेपछि हामीले 2 महिना अगाडि विधान महाधिवेशन गऱ्यौँ, तपाईँलाई थाहा छ होइन, गोदावरीमा विधान महाधिवेशन गऱ्यौँ असोजमा।
हजुर भयो, असोज 22।
अनि त्यो विधान महाधिवेशनमा चाहिँ हामीले एमालेलाई आजको युगलाई, आजको माटो, आजको पार्टी स्पिड थेग्ने गरी चाहिँ हामीले हाम्रो विधानहरू परिमार्जन गऱ्यौँ। हामीले हाम्रो सिद्धान्त, नीति, कार्यक्रमका बारेमा व्यापक छलफल गऱ्यौँ। 10वटाभन्दा बढी समूहले चाहिँ 2 दिनसम्म लगाएर छलफल गरेर आफ्ना कुराहरू राख्यौँ। त्यो सबै त्यो छलफलमा चाहिँ ईश्वर पोखरेल पनि हुनुहुन्छ, योगेश भट्टराई पनि हुनुहुन्छ, गोकर्ण विष्ट पनि हुनुहुन्छ, सुरेन्द्र पाण्डे पनि हुनुहुन्छ, कर्ण थापा पनि हुनुहुन्छ र उहाँहरूलाई समर्थन गर्ने अरू साथीहरू पनि हुनुहुन्छ। कि त्यहाँ पार्टी अध्यक्ष, अहिलेका पार्टी अध्यक्ष केपी ओलीले पटक पटक कोही साथीहरूको फरक मत छ भने, फरक विचार छ भने, फरक दृष्टिकोण छ भने, केही कुरा राख्न चाहनुहुन्छ भने बोल्नुहोस्, पटक पटक भन्नुभयो। उहाँहरू त्यो कुनै कुरामा उहाँहरूले असहमति प्रकट गर्नु भएन। र हाम्रो विधान महाधिवेशन सकिएको भोलिपल्ट मुलुकमा ठुलो विडम्बना दुर्घटना भयो।
हजुर स्थिति भन्नु।
त्यसले मेरो कुरा के हो भने यदि आज उहाँहरूले आजको नेतृत्व केपी ओली असक्षम हो, असफल हो भन्ने हो भने उहाँहरूको कुनै नीतिमा असहमति देखिँदैन, केपी ओलीले प्रस्ताव गर्नुभएको कुनै कार्यक्रममा उहाँहरूको असहमति देखिँदैन, केपी ओलीले गर्नुभएको कुनै दिशानिर्देशमा उहाँको असहमति देखिँदैन। हामीले आज केपी ओली असफल र नेतृत्व रूपान्तरणको कुरा उहाँहरूले जे गरिरहनु भएको छ, उहाँहरूले 2 महिनासम्म त केपी ओली अर्को कार्यकाललाई पनि भनेर गोदावरीमा ताली पिटेर आउनु भएन उहाँहरूले, होइन?
हजुर, जस्तै यिनीहरूमा ठ्याक्कै रोके, मदन भण्डारीले चाहिँ प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद, खास गरी 14वटा विशेषताहरू चाहिँ अहिले पनि नेपालको समकालीन राजनीतिभित्र उत्तिकै सान्दर्भिक छन् होइन। आज नेपालका मै हुँ भन्ने क्रान्तिकारीहरू पनि त्यही मूल त्यो धारमा आइरहेछन्, मूलत एमाले त्यो बोकिरहेछ। तर पछिल्लो समय चाहिँ प्रतिस्पर्धा र पहल कदमीका आधारमा श्रेयस्कर चाहिँ हासिल गर्ने नै जनता र पार्टीको नेता हुन्छ भन्ने कुरा चाहिँ मदनले त्यति बेला गरेको परिकल्पना, अब त्यो पहल कदमी र प्रतिस्पर्धालाई चाहिँ निषेध गर्ने कुरा पनि त उपयुक्त नहोला नि।
होइन, निषेध त गरेकै छैन त। तपाईँ दशौँ महाधिवेशन चितवनमा भएको महाधिवेशनमा भीमरावल त पार्टी अध्यक्ष उठ्नुभयो त, होइन?
हो, तर उहाँले त खेदियो त पछि।
खेद्ने होइन नि त, स्वाभाविक रूपमा प्रतिस्पर्धामा गएपछि त उहाँ हार्नुभयो। हारिसकेपछि अर्को महाधिवेशनसम्म बसेर आफ्ना समर्थक थप्ने, आफ्ना मतदाता थप्ने, आफ्ना समर्थन कार्यकर्ता थप्ने त उहाँको काम होला नि त। अनि उहाँ हारिसकेपछि निषेध भन्न मिलेन, उहाँले पार्टी काममा निरन्तर जोडिन पर्थ्यो र निरन्तर जोडिएर अर्को महाधिवेशनसम्म पर्खिने धैर्यता राख्नु पर्थ्यो।
पर्थ्यो, उहाँले आवेगमा निर्णय गर्नुभयो।
आवेगमा आउनुभयो, पार्टीको सदस्यता बोक्नुभयो, पार्टीले पटक पटक उहाँलाई स्थायी कमिटीको अफर पनि गर्यो, तपाईँ जतिको मान्छे कमिटी बाहिर बस्नुहुन्न भनेर।
हजुर
किनभने त्यसको साँची म छु, म पार्टीको निर्वाचन आयोगको सदस्य थिएँ त्यति बेला।
हजुर
र त्यति बेला अहिलेका पार्टी अध्यक्षले उहाँलाई प्रस्ताव पनि गर्नुभएको किन स्थायी कमिटीको सदस्य बन्नुहोस्, पार्टी काममा जोडिनुहोस् भन्नुभयो।
हजुर।
उहाँ म अध्यक्षमा हारेको मान्छे हो, म अर्को पदमा जान्न भन्नुभयो। ठिकै हो, उहाँको आफ्नो एथिक्सको कुरा पनि हुन्छ, त्यो ठिक हो। तर त्यसपछि पनि उहाँ एमाले हुँ र एमालेको सदस्यता बोकेको मान्छे हो भने एमालेका पक्षमा बरकरार उभिनु पर्थ्यो। र उहाँले एमालेको पार्टी सदस्यता बोकेर एमालेलाई जे कुरा गर्दा घाटा हुन्छ, बेफाइदा हुन्छ, एमालेको नेतृत्वलाई कमजोर पार्न सकिन्छ, त्यही त्यही कुरा बोल्दै भन्दै लेख्दै हिँड्नुभयो। त्यस्तो हुँदा उहाँलाई एमाले अलग गर्न खोज्यो।
जस्तै हजुर, यहाँले अघि सुरुमा भन्नुभयो हामी द्वन्द्वात्मक भौतिकवादलाई विश्वास गर्छौँ होइन, मार्क्सवादको जो थुप्रै खालको यस्ता दर्शन र विचारहरूलाई स्वीकारेर हामी आत्मसात गर्छौँ भन्ने कुरा जो छ, हामी द्वन्द्ववादी हौँ भनेपछि विचारहरूको द्वन्द्व त पार्टीभित्र हुन्छ नि म्याडम।
हो,
अनि त्यो पार्टीभित्रको द्वन्द्वलाई चाहिँ रचनात्मक तरिकाले त्यसलाई स्वीकारेर सबैलाई लिएर अघि बढ्ने कि बढी गर्छस् भने तँलाई चाहिँ पार्टी सदस्य नै खारेज गरिदिन्छु भनेर हिर्काउने के?
होइन होइन,
कम्युनिस्टहरूमा यो अलि निरङ्कुश शैली देखिरहेको छ भन्छ नि।
निरङ्कुश बिल्कुल होइन। हाम्रो पार्टीको अभ्यासमा हेर्नुहुन्छ भने मैले अघि नै भने कि दशौँ महाधिवेशनमा भीमरावले अध्यक्षमा उम्मेदवार उठ्नुभयो, केपी ओलीले सहर्ष स्वीकार्नुभयो, बाक्सा थाप्नुभयो, जानुभयो होइन, उहाँ हार्नुभयो, अर्को कुरा भयो।
हजुर हजुर।
अहिले पनि तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो प्यानल घोषणा गर्नुभएको छ, संवादहरू चलाइरहनु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ, व्यापक तयारी उहाँले गरिरहेको हामीले देखिरहेका छौँ उहाँ, होइन, स्वाभाविक हो।
ईश्वर पोखरेल छलफलहरू भइरहेछन्, यो लोकतान्त्रिक हो, ठिक छ।
त्यसमा पनि अहिलेका पार्टी अध्यक्षले काहीँ गर्नुहुन्न भन्नुभएको छैन, उहाँले काहीँ गर्नुहुन्न भन्नुभएको छ।
हजुर,
हिजो पनि केपी ओलीले एउटा संवादकहरूसँगको इन्टरभ्यू मैले पनि सुनिरहेको छु कि कसैलाई करकाप र दबाब नराखेर सहमतिको प्रयत्न गर्छौँ, भएन भने प्रक्रियामा जान्छौँ भन्नुभएको छ।
छलफलमा निर्वाचन
त्यो त अवसरै होला नि, त्यो त केपी ओलीले काहीँ सिन्डिकेट गरेको अथवा छलफललाई फरक मतलाई कोल्याप्स गर्न खोजेको त देखिँदैन, यही हो। त्यसैले अब यहाँ हामीलाई के आरोप छ भने चाहिँ तपाईँको बाक्सा थाप्दा पनि ईश्वरलाई हरायो भन्ने, नथाप्दा पनि जबरजस्त टिम घोषणा गरे भन्ने हुन्छ।
हरायो भने
त्यसैले गर्दा त्यसो हुँदैन। अहिले हामी कार्यकर्ताहरू सबैलाई पनि नेतृत्वको कुरा के छ भने मिल्दा सहमति हुने, नहुँदा प्रतिस्पर्धामा जाने, प्रतिस्पर्धामा जाने विधान अनुसार योग्यता पनि
प्रतिस्पर्धा गर्ने वातावरण नै ओलीले दिन सकिरहेका छैनन्, दिँदैनन्। यो जसरी हुन्छ एउटा फौजी पाराबाट नै कब्जा गर्ने र आफू नै फेरि आउने भन्ने नै चाहिँ भित्री तयारी छ भनेर चाहिँ भन्छन् नि, यो कति सत्य हो?
होइन। त्यो हाम्रो बुढापाकाहरूको एउटा उखान छ नि, बस्दा के पोल्ने उठ्दा मुख के मुख पोल्ने भन्छन् नि, त्यस्तो खालको कुरा चाहिँ अहिले यो ओलीप्रति लगाइएको छ।
हजुर
मलाई त्यस्तो लाग्दैन, किनभने माहौलै दिनन् भन्ने भने त उहाँहरूले दिनौँ पत्रकार सम्मेलन गरिरहनु भएको छ।
हजुर
ल आज पनि यो कमिटीको केपी ओली त अध्यक्ष हो नि त, अहिले जे अर्को टिममा एक्सर्साइज गरिरहनु भएको छ उहाँहरू केपी ओलीको नेतृत्वको टिमका पदाधिकारी नै त हो नि।
हजुर
त्यो उहाँहरूले टिम बनाएका बापत केपी ओलीले कुनै एक्सन लिनु भएको छ र हिजो आज बैठक बसेर निर्णय गरेर केही लिनु भएको छ र लिनु त भएको छैन नि। जस्तो म पनि एउटा प्रतिनिधि हो महाधिवेशनको, उहाँ महाधिवेशनको पार्टी कार्यालयको प्राङ्गणमा मजाले भोट माग्दै हिँड्नु भएको छ, साथीहरूलाई मजाले क्याम्पेनिङ आफ्नो गरिरहनु भएको छ। त्यहाँ त कहीँ केपी ओली अथवा अहिलेका पदाधिकारी अरू कसैले रोकटोक गरेको त देखिँदैन।
हजुर
त्यसैले अब बाँकी रह्यो त प्रतिनिधिहरूले विवेक प्रयोग गर्ने कुरा हो। आज नेकपा एमालेमाथि जुन खालको आक्रमण भइरहेको छ, जुन खालको नेकपा एमालेको नेतृत्वलाई कमजोर बनाउँदा मात्रै अरू पार्टीको भविष्य सुनिश्चित छ भन्ने खालको चाहिँ जे कल्पना र खेल बाहिर खेलिरहेको छ त्यसलाई त पराजित गर्नै पर्छ हामी पार्टी कार्यकर्ताले।
हजुर हजुर। जस्तो अलि अगाडि हामी संवाद गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ एमाले कमजोर बनाए भन्नुभएको थियो नि। कम्युनिस्ट पार्टीहरूमा जहिले पनि आन्तरिक चाहिँ प्रश्न जहिले पनि प्रधान हुन्छ, यो मार्क्सवादी दृष्टिकोण पनि हो। तपाईँहरू आन्तरिक रूपमा चाहिँ कमजोर भएपछि अनि बाहिरको बैरीहरूलाई चाहिँ धारियात लाएर हामीले चाहिँ आक्रमण गरियो, घेराबन्दी गरियो भनेर भन्नु कति चाहिँ मार्क्सवादी हो?
होइन, आज नेकपा एमाले जसरी उभिएको छ नि, त्यो त एमाले भित्रको आन्तरिक शक्तिकै कारणले उभिएको छ जस्तो मलाई लाग्छ।
हजुर।
हेर्नुहोस् है,
अनि यति बेला किन यति कमजोर भयो त एमाले?
होइन, एमाले नै कमजोर बलियो भएर नै आज मुलुकमा तपाईँलाई म भनौँ, खास गरी पछिल्लो त्यो जेनजीहरूको मुभमेन्टपछि राजनीतिक दलका मान्छेहरू कोही सडकमा निस्क्यो भने एमाले नै पहिलोचोटि निस्क्यो।
हजुर
राजनीतिक दलका कार्यकर्ताहरू कोही सडकमा निस्कियो संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, अहिलेको हाम्रो राष्ट्रपतिको संस्थाको संरक्षणका लागि, प्रोटेक्सनका लागि कोही सडकमा निस्कियो भने सबैभन्दा पहिला एमाले निस्कियो।
हजुर।
र यो इभन काङ्ग्रेसकै पनि नेताहरूले यो कुरा भन्नुहुन्छ, चन्द्र भण्डारी लगायतका अरू नेताहरू, होइन होइन, महेश बस्नेतजी मात्रै होइन, महेश बस्नेत त एमालेको एउटा सङ्गठनको नेता हो नि त, महेश त यता व्यक्तिगत त होइन नि त, अनि महेशसँग जोडेर आउने मान्छे त पार्टीतिरको सङ्गठन आएको हो।
जस्तै महेश बस्नेतको कुरा धेरै चर्चा हुन्छ नि, लगायतका नेताहरू धेरै चाहिँ कता नेता हो होइन, त्यही
त्यसैले गर्दाखेरि आज एमाले जसरी ठिङ्ग उम्यो नि, सबैभन्दा धेरै आक्रमण त यसपटक त एमालेलाई भयो।
एमालेको कार्यालय चलाउने कुरा होला, एमालेको नेतृत्वलाई गर्ने खालको कुरा होला, एमालेका नेताहरूको घर तोडफोड आगजनी गर्ने कुरा होला, हामी जस्ता एमालेसँग जोडिएका कार्यकर्ताहरूलाई चाहिँ डरधम्की दिने कुरा होला।
तोडफोड गर्ने कुरा होला, आगजनी गर्ने कुरा। तर के बिमलाजी,
तर सर्लक्कै जुन खालको एमाले झन् बलियो भएर उठ्यो नि, यो एमालेको आन्तरिक शक्तिका कारणले आएको हो।
तर यसको परीक्षण त फेरि निर्वाचनमा गएर होला नि म्याडम। एमाले कति बलियो भयो भन्ने कुरा त अहिले तपाईँ हामीले भनेर भन्दा नि जनताको जनमतले मात्रै त्यसको हिसाब किताब गर्ने हो। तर त यहाँहरू त्यो हिसाब किताब गर्न जाने डराइराख्नु भएको छ।
डराएकै छैन नि एमाले कि पहिलोचोटि चुनावमा भाग लिँदैछ र यो मुलुकमा हो।
एमाले लोकतान्त्रिक पार्टी हो, सबैभन्दा बलियो पार्टी हो, सुसङ्गठित पार्टी हो, तर
एमाले कुनै पनि चुनावमा जान हिजो पनि डराएन, आज पनि डराएको छैन, भोलि पनि डराएको छैन, डराएको छैन।
फागुन 21 मा डराइरहेको छ
तपाईँले पुरै कुरा भन्नुहोस् न, आधा कुरा किन भन्नुहुन्छ? पुरै कुरा भन्दा फागुन 21मा एमाले चुनावमा नजाने भनेको होइन। तर आजको सरकारले निर्वाचनको लागि जति शान्ति सुरक्षाको दृष्टिकोणले, जति दलहरूका बिचका हार्दिकताका दृष्टिकोणले, जति सरकारको तयारीको परिपक्वताको दृष्टिकोणले जे गरिरहेको छ, यसले सरकार चुनाव गराउने तर उन्मुख छैन भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। तपाईँलाई लाग्छ, मैले तपाईँलाई सम्झाउन चाहन्छु कि अहिलेको प्रधानमन्त्री सम्मान्य सुशीला कार्कीज्यूले नै दलका नेताहरूसँग बोल्यो भेट्यो भने जेनजीले मलाई घेराबन्दी गर्छन्, उनीहरूसँग म बैठक गर्न सक्दिनँ, कतिपटक भन्नुभयो हुन त। अनि निर्वाचनमा जानुपर्ने त दलै होला।
दलले
जब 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 एक्जिक्युटिभ प्रधानमन्त्रीले नै तपाईँको दललाई भेट्न सक्दिनँ भन्यो भने कसलाई लगाएर चुनावमा जानुहुन्छ त?
हो। एउटा त्यहाँनिर त्यो हजुर
होइन, एउटा कुरा। अर्को कुरो, मुलुकको ठुलो पार्टी नेकपा एमालेको अध्यक्षलाई स्थान हद कायम गरेर यो पेरिफेरीभन्दा बाहिर जान पाइँदैन है भनेर अनि कसलाई लगेर चुनावमा जानुहुन्छ त?
त्यो त नरसंहारको कारण होला नि, जस्तै भदौ 23को चाहिँ
अनि नरसंहारको कुरा एउटा भयो, नरसंहारको कुरामा कुनै थियो भने उहाँलाई होइन, स्वाभाविक हो त।
उहाँलाई चाहिँ बयान लिने कुरा होला, बयान दिने कुरा होला,
मुद्दा त तपाईँको यहाँ प्रचण्डसँग जोडिएका मुद्दा छन्, अग्निसँग जोडिएका मुद्दा छन्, धेरै मुद्दा छन्।
जम्मैसँग छ।
तर हाम्रो पार्टीको प्रमुख पार्टीको अध्यक्षलाई अनि उपत्यका नछोड्नु भनेर अनि एमाले पार्टी चुनावमा जान सक्छ त?
यो कुरा चाहिँ म त यहाँको प्रति मेरो पनि समर्थन रह्यो। तथापि यो लोकतन्त्रको लागि प्राधिकार संस्था कोही हुनु भने दलहरू हुन्, हो कि होइन भन्नु त? लोकतन्त्रमा दलहरू नै प्राधिकार प्राप्त संस्था हुन् जो जनताद्वारा पटक पटक परीक्षण भइसकेका हुन्।
हो, एक्ज्याक्टली हो नि, अवश्य अवश्य।
त्यो पटक पटक परीक्षण भएको मुलुकको एकताका सबैभन्दा ठुलो पार्टी 121 सिट लिएर 2074मा होइन, नेपाल कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ चाहिँ रेकर्ड हो नि, त्यति बेला शक्तिशाली प्रधानमन्त्री हुनुभएका केपी ओली अहिले चाहिँ आफ्नै सत्ताका कारण चाहिँ यो अवस्थामा त पुग्नु पऱ्यो नि। त्यस कारण यसको समीक्षा गर्नु पर्दैन, अलिकति यसलाई स्वीकार्नु पर्दैन, कहीँनिर कमजोरी भयो भन्ने कुरा।
होइन यस्तो होइन, यस्तो छ। त्यो तपाईँ 74को कुरा गर्नुहुन्छ भने एमाले एक्लैले बहुमत ल्याएको थिएन। त्यहाँ चुनावमा जाँदा तत्कालीन माओवादी र एमालेको बिचमा निर्वाचनमा तालमेल मिलेको थियो, यो कुरा तथ्य हो नि।
हजुर हो
पछि हुँदै जाँदा इलेक्सन पछि एउटै दल बनाउने भनेर नेकपामा भयो।
हजुर
जब नेकपामा भइसकिसकेपछि दल हाम्रो पार्टीभित्र एउटा खालको शक्तिको एक्सर्साइज भयो र उहाँहरू जसरी पनि प्रचण्ड कमरेड त्यति बेला एकता हुनुभन्दा अगाडि पनि नेकपा एमाले भित्र प्रवेश गरेर नेकपा एमाले भित्रको एउटा भागलाई चाहिँ उहाँले चाहिँ आफ्नो अनुकूल परिचालन गर्ने उद्देश्यका साथ आउनु भएको थियो। र नेकपा भइसकेपछि उहाँ त्यो खेल्न खोज्नुभयो, जस्तो प्रचण्डलाई सरी माधव नेपाललाई ओलीका विरुद्ध परिचालन गर्न खोज्नुभयो, अनि वामदेवलाई ओलीका विरुद्ध परिचालन गर्न खोज्नुभयो, विष्णु पौडेलहरू लगायतका मान्छेहरूलाई नेताहरूलाई एमालेका विरुद्ध परिचालन गर्न खोज्नुभयो र उहाँले यो मेजोरिटी चाहिँ प्रचण्डले आफ्नो कितामा राख्ने र भए नेकपा नै उहाँ आफू प्रमुख एकमात्र एका कब्जा गर्ने भयो, भएन भने ठुलो हिस्सा लगेर जाने भन्ने उहाँको एकदमै क्लियर डिजाइन थियो।
कब्जा गर्ने थियो, तर त्यो उद्देश्य पुरा भएन भन्ने थियो। अन्त त लिएर जानुभयो त माधव नेपाल, भीमराल सबैलाई।
र हुँदा हुँदा होइन आजको कोर्स त्यही अनुसार अगाडि त बढ्यो नि त।
हजुर
त्यसपछि अदालतमा गइसकेपछि एउटा प्राविधिक कुरा भयो, नाम बाजियो भन्ने भयो। नाम बाजियो भन्दा पनि हाम्रो पार्टीको अध्यक्षले भन्नु धेरै ठाउँमा भन्नु भएको छ कि नेकपा पो राख्न पाइन्न त, अर्को कुनै नाम लिएर त जान पाइन्छ, जाउँ भन्दा प्रचण्ड जान चाहनु भएन भन्नुभयो होइन।
जानुभयो।
त्यसपछि उहाँहरू माओवादी नै हुनुभयो, माओवादी त हुनुभयो हुनुभयो, नेकपा हुँदा माधव नेपालका नेताहरू लगायतका नेताहरूसँग जे उहाँको सल्लाह थियो विभाजनको त्यो त उहाँहरू गर्नुभयो।
ल हजुर थियो
पछि उहाँहरूले अध्यादेश ल्याएर माधव नेपाललाई सजिलो हुने गरी अध्यादेश ल्याइदिएर विभाजन गरेर हुँदा हुँदै त्यो यात्रा यहाँसम्म पुग्यो।
पुरा गर्नुभयो। अन्तिममा अब म्याडम हामी सकिहाल्यौँ। पार्टी फोडेर दुनियाँ भयो, एकदम भयो भनेपछि अब यहाँहरूको महाधिवेशनले कस्तो नेतृत्व, ईश्वर पोखरेल अर्थात् केपी ओली, यो हुन त महाधिवेशन प्रतिनिधिहरूको चाहिँ सार्वभौम अधिकार र स्वतन्त्रता हो, तथापि विमलाको नजरमा नढाँटेर भन्दाखेरि अन्तिममा को
त्यसैले म पनि महाधिवेशनको नेकपा एमालेको 11औँ महाधिवेशनको सार्वभौम प्रतिनिधि हुँ होइन।
प्रतिनिधि हो?
मेरा पनि आफ्ना इच्छा हुन्छन्, साथीभाइका पनि कुरा हुन्छन्।
हजुर
तर अहिले नेकपा एमालेको ठुलो पङ्क्ति के पक्षमा छ भने आज मुलुकलाई घेराबन्दी, नेकपा एमालेलाई घेराबन्दी र मुलुकका दलहरूको दलीय अस्तित्व नै समाप्त पार्ने खालको जुन यो खेल भइरहेको छ, यो
यो रोक्नका लागि नै ओली आउनै पर्छ।
प्राप्त गर्नका लागि पनि नेकपा एमाले नै यसको प्रमुख भूमिका खेल्नुपर्छ।
हजुर
नेकपा एमाले यो भूमिका निर्वाह सफलतापूर्वक गर्नका लागि केपी ओलीको विकल्प छैन।
एमालेको लागि केपी ओलीको विकल्प छैन।
त्यसैले ईश्वर पोखरेल लगायतका नेताहरूले पनि यो कुरा बुझ्नु भएको छ। 2 महिना अगाडिसम्म त ईश्वर पोखरेलले पनि अबको कार्यकाल केपी ओली भनेर ताली पिट्नु भएको, यो कुरा क्लियर हो।
हजुर हुन्छ म्याडम, हजुर हजुर हुन्छ म्याडम, अत्यन्तै हजुर हजुर नै एमाले केपी ओली हो
हेर्नुहोस्, हामी साँच्ची नै हो यसको, होइन? त्यसो भए हुनाले आजको मुलुकको अपरिहार्यताको छ नेकपा एमालेको नेतृत्व चाहिँ केपी ओली हुनुपर्छ र केपी ओलीको नेतृत्वमा अरू धेरै नेताहरूको चाहिँ कुरामा हाम्रो असहमति छैन।
छैन। हजुर अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो म्याडम, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
दर्शकवृन्द, हामी नेकपा एमालेकै नेता विमला विकसँग संवाद गऱ्यौँ र पक्कै पनि यो संवादले अब एमालेको महाधिवेशनपछि नेतृत्व आओस् र एमाले समग्र मुलुकको नेतृत्व गर्दै हिजो केपी ओलीले देखेको जुन सपना छ समृद्ध नेपाल सुखी नेपालीको नारा साकार पार्न उसका यत्न र प्रयत्नहरू चाहिँ कामयाबी बनुन् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।